नमस्कार, न्युज एजेन्सी नेपालको डिप्लोमेसी टकमा तपाईलाई स्वागत छ। म पवन पौडेल। कार्यक्रममा हामी नेपालको परराष्ट्र नीतिका विभिन्न आयामका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। विश्वको बदलिँदो भूराजनीतिको असर स्वरूप एसिया क्षेत्रमा ठुला शक्ति राष्ट्रहरूबीच शक्ति सङ्घर्ष चर्किरहेको छ भनिन्छ। हामीसँग सीमा जोडिएका भारत र चीनका अलावा विश्व महाशक्ति अमेरिका र अन्य राष्ट्रको समेत यस क्षेत्रमा सुरक्षा चासो बढ्दै गइरहेको छ र त्यसको फलस्वरूप भू राजनीतिमा विभिन्न खालका परिवर्तनहरू हामीले पछिल्लो क्रममा देखिरहेका छौँ। यसै सन्दर्भमा सुरक्षासँग जोडिएका भू राजनीतिका आयाम र नेपालले अपनाइरहेको नीतिका बारेमा चर्चा परिचर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाली सेनाका अवकाशप्राप्त उपरथी विनोद बस्नेत, जो प्राध्यापन, लेखन र सुरक्षा मामिला अध्ययनका क्षेत्रमा सक्रिय हुनुहुन्छ। यहाँलाई स्वागत छ।
मलाई बोलाइदिनु भयो, धन्यवाद छ।
हाम्रो सीमा सामरिक हिसाबले पनि निकै बलशाली देशहरूसँग जोडिएको छ। पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेर त्यतिखेर भन्ने गर्नुभएको थियो र अहिले चाहिँ उनीहरूको खर्च वा सामर्थ्य जुन हामीसँग तुलना हुने कुरा पनि भएन, जुन भारत र चीन जसको बिचमा हामी छौँ, यस हिसाबमा हामी हाम्रा छिमेकीहरूबाट कतिको सुरक्षित अवस्थामा छौँ, यहाँले कसरी हेर्नु भएको छ?
अब यसलाई हेर्नलाई चाहिँ हामीले अलिकति पास्टका सन्दर्भका कुराहरू र अहिले भइरहेका कुराहरू र फ्युचरमा के हुनसक्छ त, यो तिनवटा एङ्गलबाट हेर्नुपर्छ। अब नेपालको जुन एकीकरण पछि एउटा फाउन्डेसन भयो, त्यसलाई पुरै हिसाबले हेर्नुभन्दा पनि 2007 सालमा डेमोक्रेसी आइसकेपछि भनौँ न, अहिलेको हिसाबले हेऱ्यो भने झन्डै 7.5 डिकेड्स अगाडि चाहिँ नेपालले एउटा अनुभव के गरिरहेछ भने तिनवटा किसिमको सिस्टम अफ गभर्नेन्सहरू अनुभव गर्यो। एउटा चाहिँ डेमोक्रेसी, डेमोक्रेसीमा पनि कन्स्टिट्युसनल मोनार्की र डेमोक्रेटिक प्र्याक्टिसेस, अर्को चाहिँ मोनार्कियल रुल होइन, मोनार्की एक्टिभ भएको रुल, र थर्डमा चाहिँ अब अहिले हामीले गरेको फेडरल डेमोक्रेसी अथवा फेडरल रिपब्लिक डेमोक्रेसीमा चाहिँ गइरहेको छौँ। र यसलाई पनि अझ हामीले सब डिभाइड गरेर हेऱ्यौँ भने अब पिस प्रोसेस माओइस्टको जुन किसिमबाट चाहिँ पिस प्रोसेसमा आयो त्यसलाई हेऱ्यो भने चाहिँ अब 3.5 डिकेड जस्तो हुन लाग्यो भनौँ न। त्यसलाई पनि हेऱ्यो भने यही तिनवटा प्र्याक्टिसेसमै रह्यो सिस्टम अफ गभर्नेन्स। तर यसमा चाहिँ एउटा हात हतियार लिएर एउटा सेटलमेन्ट गर्ने हिसाबले पनि आयो र जुन परिवर्तनहरू आइरहेछ अहिले र अब भनौँ जुन डिस्कोर्स लिन खोजिरहेछ, यो चाहिँ अहिलेको हामीले चाहिँ यसलाई के को हिसाबले डिफाइन गर्छौँ भने एउटा ट्रान्जिसन पिरियड भन्छ। तर त्यो ट्रान्जिसन पिरियड पनि यो जति प्रोलङ भयो, यो ट्रान्जिसन पिरियड आफ्नो देशको एडभान्टेजमा हुन्छ कि डिसएडभान्टेजमा हुन्छ भनेर यथार्थ मैले मात्रै एनालाइज गर्ने होइन कि सबै जनमानस जनताहरूले चाहिँ बाटो सडकमा सबले देखिरहेका छन्, अनुभव गरिरहेका छन्। सबैलाई के छ भने अलिकति जुन किसिमको विश्वासबाट परिवर्तनहरू आयो, एउटा चाहिँ शान्ति हुन्छ, इन्क्लुसिभनेस हुन्छ, सबैको पार्टिसिपेसन हुन्छ, यसमा चाहिँ अलिकति रियल चिजमा गएन भन्दाखेरि अब यो बुझ्नलाई चाहिँ हामीले एउटा मुख्य कुरा चाहिँ नेपाल एउटा ल्यान्डलक्ड देश हो, यसको धरातलीय अवस्था के हो र अर्को रिजनल डाइनामिक्स भन्न चाइना इन्डियाको डाइनामिक्सहरू साउथ एसियामा कसरी भएर जान्छ।
यसलाई यसो गरौँ न सर, हामी त्यसमा हामीले लिएका नीतिहरूका विभिन्न पाटोका बारेमा हामी अहिले पछाडि थप चर्चा पनि गर्छौँ। एकदमै साधारण जनताले बुझ्ने हिसाबले चाहिँ भारत र चीन हाम्रो सुरक्षाका लागि खतरा हो कि होइन?
अब खतरा भन्दाखेरि चाहिँ के भने हामीले हाम्रो आफ्नो पर्फर्मेन्सहरू चाहिँ हामीले एउटा धरातलीय यथार्थमा र राष्ट्रको आवश्यकतालाई हेरेर जान सक्दैनौँ भने हामीले इन्भाइट गरेको खतरा हुन्छ। तर यो यथार्थलाई हामीले बुझ्यो भने यो फेरि हामीलाई ब्लेसिङ्स हो।
कस्तो वरदान चाहिँ कस्तो?
अब वरदान चाहिँ कस्तो भने यसलाई हामीले कसरी हाम्रो उपयोग गर्न सकिन्छ त, यो भू राजनीतिक कम्पिटिसन भनौँ न, धरातलीय हिसाबमा हेऱ्यो भने, रिजनल डाइनामिक्समा हेऱ्यो भने हामीले के बुझ्नुपर्छ भने एउटा राजनीतिक हिसाबबाट कम्पिटिसन छ चाइना र भारतको, सुरक्षाको हिसाबले हेऱ्यो भने कन्फ्रन्टेसन पनि भइसक्यो, तर इकोनोमिक हिसाबले हेऱ्यो भने कोअपरेसन पनि छ नि। त्यो यथार्थ हो यो रिजनल डाइनामिक्सको। अब यो चिजमा हामीले नेपालले ल्यान्डलक्ड भनौँ न, हाम्रो धरातल यथार्थ भन्दाखेरि चाहिँ हामी पूर्व, पश्चिम, दक्षिण त भारत छ, उत्तरमा चीन छ, होइन? त्यो हिसाबले यसलाई कसरी हामीले एडभान्टेजमा लिन सकिन्छ भन्ने बुझ्यो नि, ब्लेसिङ्स हो।
जस्तो हामीले चाहिँ इतिहास हेर्ने हो भने हामी चीनसँग पनि युद्ध लड्यौँ तिब्बतको थ्रु, अनि त्यसपछि भारत पनि त्यतिखेरको भारत ब्रिटिस इन्डियासँग पनि हामी युद्ध लड्यौँ, होइन? तर पछिल्लो समयको अवस्था, हाम्रो सामरिक अवस्था, हाम्रो सामर्थ्य र ती देशहरूको अहिलेको सामर्थ्य हेर्दाखेरिमा त्यो तुलनै गर्न नसकिने अवस्था छ। यति मात्रै जान्न खोजेको, भारतले अथवा चीनले कुनै कारणले हाम्रो इतिहास त्यस्तो दोहोरिने अवस्था आशंका चाहिँ यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न प्रत्यक्ष आक्रमणका हिसाबले?
अब जुन किसिमबाट अहिले देश गइरहेको छ, यसबाट चाहिँ म चाहिँ के देख्छु भने एउटा एक्सिडेन्टली नचाहँदा नचाहँदै चाहिँ सिक्युरिटी, पोलिटिकल, इकोनोमिक डिजास्टर्सहरू आउँछ कि भन्ने हामीले शङ्का लिनुपर्ने अवस्था छ अहिले चाहिँ। यो चाहिँ किनभने अघि मैले भनेको कुराहरू, एउटा धरातल यथार्थलाई हामीले बुझ्न नखोज्नु, एउटा रिजनल डाइनामिक्स कसरी चलिरहेको छ त्यो बुझ्न नखोज्नु, अर्को चाहिँ जियो पोलिटिक्स भनौँ न, एउटा ग्लोबल इम्प्लिकेसन कसरी सिफ्ट भइरहेको छ त हाम्रो एसियाको रिजनमा।
अहिले त हाम्रै क्षेत्रमै बढी केन्द्रित छ, शक्ति सङ्घर्षको केन्द्र नै एसिया बनिरहेको छ
अन्त र यस हाम्रो क्षेत्रमा छ। अब भनौँ न, अबको कम्पिटिसन भनेको त ग्लोबल एस्पेक्टमा चीन र अमेरिकाको बिचको कम्पिटिसनमा चीन हाम्रो उत्तरमा बोर्डरमा होइन र पहिलाभन्दा भूगोलले अलिकति एक्सेसेबल बनाएको होइन र, त्यो त यथार्थ हो नि।
अब यो अवस्था एकातिर छ, होइन? उनीहरू धेरै धेरै शक्तिशाली देशहरू छन्। हामी नेपाल चाहिँ पहिले हाम्रो इतिहास त हाम्रो के अरे हामी ग्लोरिफाई पनि गरिरहेका हुन्छौँ र हामीले हाम्रो देशको सार्वभौमसत्ता अहिलेसम्म जोगिनुमा त त्यो बेलाको चाहिँ हाम्रो पुर्खाहरूले खेलेको योगदान पनि छ। तर अबको अवस्थामा चाहिँ हामी न भारतसँग सैन्य हिसाबले लड्न सक्ने, न चीनसँग सैन्य हिसाबले हामी लड्न सक्ने, ती दुईवटा देश मात्र हाम्रो सीमामा छन्। यो अवस्थामा चाहिँ हामीले हाम्रो नेपाली सेनाको सङ्ख्या जुन द्वन्द्वकाल, माओवादी सशस्त्र द्वन्द्वकालमा बढेको थियो, त्यसपछि घटेको त हामी नामै लिन सकिन्न। हामी लड्ने हिसाबले त हामी तयार छैनौँ भन्ने जस्तो देखियो। अरू थप पार्टमा हामी अहिले चर्चा गरौँला। हामीलाई यति धेरै सैन्य शक्ति आवश्यक छ कि छैन?
अब यसमा चाहिँ के भने हामीले यो धरातलीय यथार्थ र रिजनल डाइनामिक्सहरूलाई ध्यान केन्द्रित गर्नुपर्छ। र धरातलीय यथार्थ भन्दाखेरि चाहिँ जुन किसिमको पोलिटिकल बिहेभियर देशले लिइरहेछ अथवा पोलिटिकल डाइरेक्सन जुन देशले लिइरहेछ, यो चिजले देशलाई कुन अवस्थामा लिएर आउँछ भनेर पनि हामीले अब आङ्कलन गर्न सकिन्छ। त्यसकारण अहिले चाहिँ आएर सेनाको सङ्ख्या घटाउने कि बढाउने कि भनेको अब भन्दा पनि अहिले चाहिँ हाम्रो सिक्युरिटी डाइनामिक्समा चाहिँ हाम्रो सिक्युरिटी सेक्टर जुन छ यसलाई कसरी रिफर्म गरेर भन्दाखेरि चाहिँ यसलाई कसरी मोडर्नाइज गरेर चाहिँ भोलि अघि मैले भनेका कुरा एक्सिडेन्टली हाम्रो सिक्युरिटी इस्यु, सोसल कोलिजन यस्तो भयो भने यसले कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्नेमै केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई। र यो भनेको चाहिँ घटाउने र बढाउने कुरा होइन,
भनेको छिमेकीसँग हामी लड्नकै लागि तयार नभए पनि अरू कारणले पनि हाम्रो सेना हामीलाई बलियो चाहिन्छ।
हाम्रो आन्तरिक डाइनामिक्स, आन्तरिक डोमेस्टिक डाइनामिक्स र रिजनलको लागि कन्फिडेन्स। नेपालमा भोलि कुनै किसिमको इन्भाइरोमेन्ट छ उनीहरूले आफूले ह्यान्डल गर्न सक्छ यो चिजलाई भन्ने भनेको चाहिँ हाम्रो सिक्युरिटी सेक्टरलाई एउटा स्ट्रङ, मोडर्न र फ्लेक्सिबल।
कस्तो कस्तो छ त हाम्रो नेपाली सेना चाहिँ? त्यो ती यहाँले उल्लेख गरेका चुनौती सामना गर्नका लागि हाम्रो सेना तयार छ?
अब यो चाहिँ भनौँ न सेनामा भनौँ जुन किसिमबाट मैले पनि समय बिताएँ र जुन किसिमबाट अहिले अवकाशपछि चाहिँ जुन किसिमबाट म अहिले एउटा आफ्नो कन्टिन्युस अध्ययनरत छु, त्यो हिसाबले हेऱ्यो भने सेनाले चाहिँ यसमा राम्रोसित अध्ययन गरेको हुन्छ र उनीहरूले एउटा प्रोजेक्ट पनि गरिरहेको हुन्छ कि यस्तो हुनसक्छ, यो हुनसक्छ, सम्भावित कुराहरू, यसलाई कसरी तयारी हातमा बस्ने, के गर्ने भनेर अब त्यसको आङ्कलन पनि निकालिरहेकै हुन्छ, एनालाइज गरिरहेकै हुन्छ। त्यो मात्रै गरे हुँदैन कि मलाई जहाँसम्म लाग्छ प्रधान सेनापतिहरूले आफ्नो पोलिटिकल उसलाई पनि के हो यो, कसरी जान सक्छ भनेर चाहिँ एउटा उनीहरूले आफ्नो अनुभव सेयर गर्ने, एउटा एनालाइजहरू सेयर गर्ने पनि गरिरहेको हुन्छ।
हुन त अब यहाँ त्यही फोर्समै लामो समय बिताउनु भयो, अवकाश प्राप्त हुनुभयो, कतिपय कुरा यहाँलाई फेरि त्यहीँ रहेर त्यत्रो समय काम गरेको भएर पनि अप्ठ्यारो पर्ने हो कि। कतिपयले चाहिँ जस्तो कतिपय देश विश्व मानचित्रमा कुटनीतिक हिसाबले पनि एक खालको बलशाली भएका देशहरू पनि सैन्य शक्ति बिना नै पनि रहिरहेका र उनीहरूले आफ्नो सामर्थ्य अगाडि बढाइरहेको छ कि शान्तिको नीतिमा जोड दिएर कि तटस्थ बनेर न्युट्रल बनेर त्यसरी पनि चलिरहेको छ। हामी नेपालले पनि कुनै समय राजतन्त्रकालमा चाहिँ यो पटक पटक आइरहे पनि रह्यो कि नेपाललाई शान्ति क्षेत्र बनाउने, हामी कुनै पनि सैन्य खालको चिजमा हामी अब जाँदैनौँ, हामी शान्तिको भूमिकामा हामी खेल्छौँ भन्ने कुरा पनि आइरह्यो। हामी त्यतातिर चाहिँ हामीले जान सक्ने सम्भावना छैन।
अब यसमा के भने अब सेना परिचालन भन्दाखेरि चाहिँ हाम्रो पोलिसिजहरूले डिसाइड गरेका कुराहरू हुन्छन् भने हाम्रो फरेन पोलिसीले ग्लोबल पिस एउटा बुँदा, पाँचवटा बुँदामध्ये एउटा बुँदा छ भने यसको कन्ट्रिब्युसन जुन सेनाले गरिरहेछ र पिसमा र यसले यसको इम्प्लिकेसन्स चाहिँ के भने नेपालको जुन संसारमा एउटा इमेज बढिरहेको छ त्यसलाई पनि हामीले नकार्न मिल्दैन र हाम्रो कन्ट्रीको पोलिसीलाई पनि भन्दाखेरि हामीले 10,000 सेनालाई चाहिँ भोलि पार्टिसिपेट गर्ने भनेको अब जाने, काम गरिरहेका, आउने, तयारीमा बस्ने भनेको झन् 30,000 35,000 सेना त त्यसमा नै लागेको हुन्छ र अरू ड्युटिज, इन्टरनल ड्युटिजहरूले गर्दाखेरि त्यो नफरीका कुराहरू भयो। तर त्योभन्दा पनि बढी चाहिँ के भने पोलिसिजका कुरा, जस्तो अहिले तपाईँले कुरा उठाउनु भयो, नन अलाइन्ड पोलिसीका कुरा उठाउनु भयो। अब नन अलाइन्ड पोलिसी भनेको कुन बेलामा उत्पन्न भएका कुराहरू हुन्? 1955बाट सुरुवात हुँदा हुँदै गएर कोल्ड वारको 1990 अब को एन्ड, 90को के अरे यो कोल्ड वार सिद्धिसकेपछि चाहिँ यसको भ्याल्यु कम हुँदै गइरहेका हुन् होइन। तर हामी अहिले पनि जहिले पनि नन अलाइन्ड पोलिसिजहरूको बारे नै कुरा गर्छौँ र न्युट्रालिटी नै हाम्रो भविष्य हो भनेर चाहिँ अहिलेको कन्टेक्स्टमा पनि लिन्छौँ। तर नेपालको इतिहासमा राजा वीरेन्द्रले चाहिँ नन अलाइन्ड पोलिसीको हामी एक्टिभ मेम्बर हुँदा हुँदै पनि एउटा जोन अफ पिस नेपाललाई डिक्लेयर गर्नुपर्छ युनाइटेड नेसन्सबाट भनेर आफ्नो राज्याभिषेकमा जुन सुरुवात गरे त्यसको औचित्य त्यो बेलामा पनि थियो। त्यो बेलामा विभिन्न कारणले भएन, कुटनीतिक कारणले भएन, तर अहिले पनि त्यसको औचित्य म उति नै देख्छु। र नन अलाइन्ड भनेको चाहिँ अब युरोप सेन्ट्रिक प्रब्लम्स भन्दा पनि अब एसिया सेन्ट्रिक प्रब्लम्स हुने भएर नन अलाइन्ड अर्कै हिसाबबाट डिफाइन्ड हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कसरी डिफाइन हुनुपर्छ?
अब नन अलाइनमेन्ट भने चाहिँ के भने अब अहिले साउथ अमेरिकामा हेऱ्यो भने जहाँ चाहिँ अमेरिकनको प्रेजेन्स र अमेरिकनको इन्फ्लुएन्स धेरै भइरहेको हुन्छ, जुन चाहिँ साउथ एसियामा पनि इन्डियाको इन्फ्लुएन्स जुन बढी थियो पहिला र अहिले चिनको प्रभाव पनि अलिअलि फिल गरिरहेको छ होइन। त्यो हिसाबमा चाहिँ उनीहरूले एउटा एक्टिभ नन अलाइनमेन्ट पोलिसिस भनेर पनि अहिले यसलाई चाहिँ एक्टिभेट गरिरहेछन्। त्यो चाहिँ भनेको के भने हामी इन्टरनेसनल अफेयर्समा हाम्रो पोजिसन के हुनुपर्छ भनेर सिद्धान्तको हिसाबमा हामीले लिनुपर्छ, तर अरू चिजहरूमा चाहिँ नन अलाइन्ड हिसाबमै जानुपर्छ भन्ने एउटा एक्टिभ नन अलाइन्ड पोलिसी भन्ने एउटा सेक्टर छ। अर्को चाहिँ जोन अफ पिस जुन राजा वीरेन्द्रले गरे, तर राजा वीरेन्द्रले अनाउन्स गरेको त्यो चिज भनेको चाहिँ पहिला इन्डोनेसियाले पनि यो ओसन भनौँ न, हाम्रो पेसिफिक ओसनलाई पनि पिसमा कन्भर्ट गर्नुपर्छ भनेर उठिरहेका कुराहरू पनि हुन् होइन। त्यो पनि अहिलेको हाम्रो नेपालको फरेन पोलिसीमा पोलिटिकल र डिप्लोमेटिक नै हो हामीहरूको स्ट्रेन्थ भन्ने हिसाबले महसुस गर्यो भने यो चिजहरूलाई पनि एक्टिभेट गर्नुपर्ने आवश्यकता हुन्छ। एउटा पाटो त्यो भयो। अब अर्को पाटो चाहिँ हामीले के हेर्नुपर्छ नि, अब ग्लोबल अर्डर जुन छ त्यो ग्लोबल अर्डर कसरी सिफ्ट भइरहेछ त भन्दाखेरि चाहिँ कोल्ड वारमा चाहिँ बाइपोलारिटीमा third non align third block एउटा थियो भने र अरू दुईवटा ब्लकमा त कन्ट्रिजहरूले एक्टिभली पार्टिसिपेट पनि गरिरहेका थिए नि होइन। त्यो भन्दाखेरि त्यो हिसाबले छ, तर त्यो चाहिँ कहाँ थियो त? युरोपमा थियो। नन अलाइन्ड भनेको चाहिँ साउथ एसियामा हेऱ्यो भने इन्डियाले एक्टिभली नन अलाइनमेन्टमा जानुपर्छ भनेर गरेको हो। साउथ इस्ट एसिया हेऱ्यो भने इन्डोनेसियाले गरेको हो। अफ्रिकामा हेऱ्यो भने घानाले लिड गरेको हो। मिडल इस्ट पर्जियन्समा हेऱ्यो भने इजिप्टले लिड गरेका कुराहरू हुन्। सो यिनीहरू सबै इन्फ्लुएन्सियल पावर्सहरूले गरेर नन अलाइनको सक्सेस भएको हो। अब अहिले आएर जुन यो नन अलाइनमा एक्टिभली पार्टिसिपेट गरेका देशहरू छन्, यी भनेको अब मिडल पावर्सबाट एउटा इफेक्टिभ पावर्समा जाने देशहरू हुन्। अब उनीहरूले नै नन अलाइनमेन्ट पोलिसिज भनेर तिनीहरूलाई बिस्तारै सोध्दै गइरहेको छ र बाइपोलारिटी हुन्छ अब संसारमा। अब अर्को उसमा चाइना र अमेरिकाको जुन कम्पिटिसन छ यसले बाइपोलारिटी लिएर आउँछ कि चाइनिजको ब्लकमा जानु पर्यो कि अमेरिकनको ब्लकमा अथवा वेस्टर्न लेड ब्लकमा जानुपर्ने अवस्था आउँछ। अब यसमा फन्डामेन्टली कुरा चाहिँ के छ भने अब ग्लोबल अर्डर भनेको एउटा पावरले युनिल्याटरली रुल गरेको भन्ने आउँदैन।
अब आउँछ मल्टी इन्फ्लुएन्स पनि आउन थाल्छ। अब जस्तो सिक्युरिटीको हिसाबमा अमेरिकाले अर्को 2-3 डिकेडमा चाहिँ उसले नै लिड गर्छ, उनै एउटा dominant security power, global power हुन्छ। तर इकोनोमिकली अब अरू नेसन्सहरू पनि आउँछन्, जस्तो इन्डिया, ब्राजिल, अब इन्डोनेसिया होइन, अब अथवा ब्लकको हिसाबमा हेऱ्यो भने आसियान, यिनीहरू चाहिँ एउटा चाहिँ इकोनोमिकली भनेपछि मल्टी अलाइनमेन्ट्स अथवा मल्टी फोकस गर्छ, जसको इन्फ्लुएन्स चाहिँ ग्लोबल अर्डरमा ठुलो महत्त्व भाग लिन्छ।
त्यसमा हामीले चाहिँ के गर्ने?
अब त्यसमा भनौँ न, अब थर्ड पार्टमा गयो भने चाहिँ अर्को टेक्नोलोजी होइन अथवा डिजिटलाइजेसन, यसको इम्प्लिकेसन्स भनेको यो अर्को अर्डर आउँछ। तर यसमा चाहिँ डिफ्रेन्स के छ भने यसमा चाहिँ प्राइभेट कम्पनीजहरूको पनि एक्टिभ पार्टिसिपेसन हुन्छ। र अहिले हामीले इक्जाम्पल लियो भने इलोन मस्कको जुन उसको टुर छ अहिले साउथ के अरे एसियामा, त्यो किन भइरहेछ भनेपछि ऊ एउटा यति इम्पोर्टेन्ट फिगर थियो जसले गर्दाखेरि डिजिटल अर्डरलाई भोलि एउटा प्राइभेट सेक्टरको पनि कन्ट्रोल हुन्छ भन्ने किसिमको एउटा इन्डिकेसन्सहरू गरेर आयो। भन्दाखेरि हामीले अबको अर्डर भनेको चाहिँ सिक्युरिटी अर्डर, इकोनोमिक अर्डर भनेर security order one led security order, economic order भनेको चाहिँ मल्टिनेसन लेड अर्डर, र डिजिटल भनेको छ भोलि कसले टेक ओभर गर्छ। र यो अर्डरले चाहिँ अब यो दुइटैलाई इम्प्लिकेसन गरिरहेछ, त्यो हिसाबले संसार मुभ गरिरहेछ। अब यो नेपालमा के अहिले सोध्नुभयो नि तपाईँले, नेपालमा के त यो त भनेर भन्दाखेरि नेपालमा हाम्रो सर्भाइभल भन्दाखेरि चाहिँ लास्ट यो 7.5 डिकेड्स प्रजातन्त्र आइसकेपछि, कोलोनिजम नै एसियाबाट हटिसकेपछि कसरी मुभ गरिरहेछ भनेर हामीले बुझिरहेका कुराहरू हुन्। र अब अहिले चाहिँ के भने नन अलाइनमेन्ट पोलिसिज भन्दाखेरि चाहिँ हामीले यसको विकल्प के भन्दाखेरि चाहिँ पोलिटिकली नन अलाइन्ड हुनुपर्छ नेपाल, इकोनोमिकली हामी मल्टी अलाइन्ड हुनुपर्छ र सिक्युरिटी डिप्लोमेसी हामी चाहिँ अलिकति स्मार्ट अलाइन्ड हुनुपर्छ, ताकि हामीले यो सबै चिजलाई चाहिँ अभाइलेबल जुन प्लेटफर्ममा छ र ग्लोबल युजबाट छ त्यसलाई चाहिँ हामीले अँगालेर हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ हामीले आफ्नो राष्ट्रको सर्भाइभेबिलिटी, आफ्नो राष्ट्रको इकोनोमिक प्रोग्रेस र हाम्रो राष्ट्रको जुन किसिमबाट एउटा भनौँ न ट्रस्ट डिफिसिटहरूलाई पनि डोमेस्टिक इस्युजमा एड्रेस गर्छौँ जस्तो लाग्छ मलाई।
तर असंलग्न भन्दा भन्दै त हामीले लिएका कतिपय नीतिहरू का कारण हाम्रो परराष्ट्र नीति सञ्चालन र त्यसले हामीलाई चाहिँ समस्या पर्यो भनेर भनिन्छ। जस्तो कुनै एउटा सुरक्षा रणनीतिकै कारण हाम्रो भूमिमा हाम्रा छिमेकी र छिमेकमा नजोडिएका छिमेकी शक्ति राष्ट्रहरूको द्वन्द्व हुने अवस्था पनि आयो नि। यस्तो अवस्थामा फेरि हामी त्यति धेरै सोच्नुपर्ने चिजमा जाँदाखेरि झन् झन् हामीलाई अर्को समस्या पनि त आउन सक्ने अवस्था हो नि त।
अब यसमा चाहिँ के भने एकदम यो सही प्रश्न हो होइन। यसमा चाहिँ के भने अहिले बाइपोलारिटीमा जहाँ गएको सँगसँगै चाहिँ के पनि भइरहेछ भने आफ्नो साइडमा लिएर आउनलाई विभिन्न ग्लोबल इनिसिएटिभ्सहरू आइरहेका छन् अहिले। जस्तो नेपाल अहिले चाहिँ बिआरआई, चाइनाको चाहिँ भनौँ न कमन फ्युचर्स फर एभ्रिबडी भनेर जुन किसिमको कन्सेप्ट अथवा एउटा ग्लोबल गभर्नेन्स सिस्टममा चाहिँ एउटा थ्योरी लिएर आएको छ, त्यसमा चाहिँ बिआरआई पनि आउँछ, ग्लोबल सिक्युरिटी इनिसिएटिभ्स आउँछ, कल्चरल इनिसिएटिभ्स आउँछ र के अरे डेभलपमेन्ट इनिसिएटिभ पनि आउँछ होइन। त्यसमा डिटेलमा नजाउँ त त्यो छ भने अब अर्को बाइपोलारिटी भनेको अमेरिकाले लिड गरेको वर्ल्डमा हेऱ्यो भने पनि यो आइमेक जुन G20मा अस्तिको डिसेम्बरमा 2023मा के अरे दिल्लीबाट पास भयो, अब त्यो चिज पनि एउटा ग्लोबल इनिसिएटिभमै आउँछ जुन अर्कै ब्लकको हुन्छ होइन। भन्दाखेरि ग्लोबल इनिसिएटिभ्सहरू भनेको के इन्डिकेट गर्छ भने आफ्नो साइडमा लिएर आउनको लागि हो कि भन्ने। त्यसकारण डेभलपमेन्ट एफर्ट्स अथवा हाम्रो इकोनोमिक प्रोग्रेसको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि हाम्रो पहिला हाम्रो ट्रेडिसनल जुन छ बाइल्याट्रल मल्टिल्याट्रलमै जान उचित हुन्छ जस्तो लाग्छ मलाई एउटा त्यो। दोस्रो चाहिँ के भने अब अहिलेको संसार चाहिँ एउटा मिनिल्याट्रल अर्गनाइजेसन्स, मल्टिल्याट्रल अर्गनाइजेसन्सहरू चलिरहेछ। एउटा इक्जाम्पल चाहिँ मिनिल्याट्रलमा लिने भयो भने बिबिन जुन बिमस्टेकमा छ, यसले गर्न खोजेको डेभलपमेन्टहरूमा पनि हामी एक्टिभली पार्टिसिपेट गऱ्यौँ भने हामीले यो इन्फ्रास्ट्रक्चरलाई पनि एड्रेस गर्छौँ। त्यसकारण ग्लोबल इनिसिएटिभलाई चाहिँ हामीले क्वेसनमै राखेर यसको क्ल्यारिटी नआउन्जेलसम्म कुनै पनि साइड लिन मिल्दैन। तर नेसनल डेभलपमेन्टको लागि इन्फ्रास्ट्रक्चर होस्, कम्युनिकेसन नेटवर्क होस्, अब इन्टरनल डाइनामिक्सलाई होस्, हामीले चाहिँ के अरे बाइल्याट्रल, मल्टिल्याट्रल र मिनिल्याट्रलमा गयो भने चाहिँ देशले एउटा डाइरेक्सन पाउँछ जस्तो लाग्छ मलाई।
जस्तो
अथवा रणनीतिक ट्र्यापमा चाहिँ हामी पर्दैनौँ।
केही समय अगाडि नेपालमा एमसिसी लागू हुने समय ताका र त्योभन्दा अगाडि र पछाडिसम्म पनि हाम्रो नेपाल चाहिँ सन् 2019मा अमेरिकाले प्रकाशित गरेको एसिया प्रशान्त रणनीति अन्तर्गत चाहिँ नेपाल पनि एउटा पार्ट हो भनेर चाहिँ एउटा डकुमेन्ट आइसके पछाडि नेपालमा चाहिँ त्यसको आलोचना पनि भयो। हामी कुनै पनि सुरक्षा रणनीतिभित्र पर्ने गरेर हामीले केही गर्नु हुँदैन भन्यो। एसपिपी त रोकियो, तर पनि अमेरिकाले नेपाललाई हेर्ने दृष्टिकोण हिन्द प्रशान्त रणनीति अन्तर्गत नै छ र यो एमसिसी सहयोग पनि त्यसै अन्तर्गत भनेर पनि कतिपयले आलोचना गरिरहेका हुन्छन्। अर्को जुन सुरक्षा रणनीति हो अमेरिकाको, अर्कोतिर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरिमा चीनको सुरक्षा गठबन्धन जीएसआईको एउटा बैठकमा चाहिँ सहभागी भएको भनेर ठुलो आलोचना पनि भयो। हुन त हाम्रो सरकारले हामी कुनै पनि सैन्य खालका यस्ता गठबन्धनमा छैनौँ भनेर भन्छ, तर विवादास्पद एक अर्काले आलोचना गर्न मिल्ने र द्वन्द्व हुने अवस्था देशमा आयो नि, यसलाई कसरी हेर्ने?
अब यो चाहिँ के भने एउटा चाहिँ कहिलेकाहीँ इमेच्योर डिसिजन्सहरू डिप्लोमेटिक प्रेसरमा गर्दाखेरिका असरहरू पनि हुन्छन् कहिलेकाहीँ। तर शक्ति राष्ट्रहरू मात्र होइन, नेपाल पनि, हाम्रो पनि त राष्ट्रिय सुरक्षा योजना त क्याबिनेटबाट पास भएर चाहिँ कुनै डेस्कमा बसिरहेछन् अहिले, त्यो ननिस्किनु भने राष्ट्रिय सुरक्षा योजनाहरू भनेको अथवा इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाको जो भनेको these are similar thing, यो एउटै कुराहरू हुन्। यो चाहिँ एउटा डाइरेक्सन दिन्छ कन्ट्रीले कसरी मुभ गर्ने भनेर। त्यो डाइरेक्सनमा चाहिँ विभिन्न चिजहरू कुन कुन कन्ट्रीसित कसरी इन्गेज गर्ने, के गर्ने भन्ने कुराको पोलिसिजहरूमा आउँछ। त्यही कारण यो स्ट्राटेजी अन्तर्गतै हो भनेर भन्दा पनि यो पोलिसिजहरू हो, होइन। जस्तो एमसिसीको इक्जाम्पल लिने हो भने अब विभिन्न देशले विभिन्न हिसाबमा हेरेको छ। नेपालमा चाहिँ यसलाई चाहिँ एउटा नेगेटिभिटी पनि दियो र एउटा चाहिँ कस्तो भने एमसिसी भनेको त अमेरिकन बुट चाहिँ नेपालमा आउने भयो, अमेरिकन सेना नै आउने भयो भन्ने किसिमको एउटा भावना पनि आयो। तर मलाई जहाँसम्म लाग्छ एमसिसी भनेको इक्जाम्पल भनौँ न, हामी जस्तो ल्यान्डलक्ड कन्ट्रिज एउटा मङ्गोलियामा हेऱ्यो भने अब उनीहरू फोर्थ हो कि फिफ्थ एमसिसी प्रोजेक्टमा गएका छन्, जसले गर्दाखेरि चाहिँ उनीहरूको आफ्नो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट र आफ्नो आवश्यकतालाई त्यो फन्डले फ्रीमा गरिरहेछ। भनेपछि यो बाइल्याट्रल हो।
तर पछाडि योसँग कुनै न कुनै माध्यममा अमेरिकाले नेपाललाई हेर्ने आँखा भनेको चाहिँ त्यही हिन्द प्रशान्त रणनीति अन्तर्गतको आँखा भनेर भनिन्छ। त्यसले पछि कुनै पोइन्टमा कुनै बिन्दुमा फेरि हामी उसको सुरक्षा गठबन्धनभित्र जान पर्ने अथवा त्यसले अरू समस्या ल्याउन सक्ने अवस्था चाहिँ देख्नुहुन्न यहाँ।
मैले अब यो चाहिँ के हो भने हामी कुरा यसमा कता भएर चाहिँ यो चाहिँ अलायन्स र अलाइनमेन्ट भन्नेलाई बुझ्नुपर्छ। अघि हामी अलाइनमेन्ट डेभलपमेन्ट वर्कमा हुन सक्छौँ, तर हामी कहिले पनि हाम्रो फरेन पोलिसी हामीलाई अलायन्स हुन दिँदैन, होइन। त्यही कारण अलायन्स चाहिँ हामी अलायन्स
भनेपछि हामी जुन एसपिपीमा हामी गएनौँ त्यो चाहिँ बुद्धिमत्तापूर्ण हो, त्यसले गर्दाखेरिमा हामी सुरक्षा गठबन्धनमा चाहिँ अमेरिकाभित्र रहने अवस्था छैन भन्नु खोज्नु भएन।
छैन भन्दाखेरि हामी अलायन्स हुनु भएन कुनै पनि राष्ट्रसित, तर अलाइनमेन्टबाट जुन किसिमको बाइल्याट्रल उसबाट चाहिँ हामीले हाम्रो नेपालको जुन आवश्यकता छ त्यसलाई हामीले एड्रेस गर्न चाहिँ फन्डिङ्सहरू अब पिपल टु पिपलको हेल्पको लागि आउँछ भने त्यसमा चाहिँ हामीले बाइल्याट्रल हिसाबले लिनुपर्छ, न कि यसमा चाहिँ भनौँ न एउटा शङ्कास्पद हिसाबले हेर्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई। भोलि भनौँ न अब अहिले भारत र नेपालको जुन सहयोग, चीन र नेपालको सहयोग जुन भइरहेछ होइन, यो विभिन्न एङ्गलबाट आइरहेछ नि अहिले। अब यसलाई पनि हामीले अब अमेरिकनले चाहिँ एमसिसी प्रोजेक्ट भनेर एड्रेस गर्यो, उनीहरूले पनि भोलि अब यो नेपालमा जति हुन्छ अथवा हाम्रो पोलिसिजहरू विभिन्न अरू देशमा हामी जुन एड गर्छौँ अथवा इन्डियाले चाहिँ भोलि नेबरहुड फर्स्ट पोलिसीमा चाहिँ हामीहरूको इन्गेजमेन्ट्स भनेको चाहिँ it will come with this policy भनेर भने त्यसलाई बाइलेटरलिजमको लिने कि अब यसले चाहिँ यसको रणनीतिमा हाल्यो भनेर हामी त्यसलाई पनि अभोइड गर्ने। त्यही कारण यो चाहिँ कुनै पनि कन्ट्री दात्री राष्ट्रहरूले एउटा पोलिसिजहरू मार्फत अथवा एउटा रणनीति हिसाबबाट आएका हुन्छन् फन्ड्सहरू। त यसलाई चाहिँ हामी क्लियर के गर्नुपर्छ भने हामी अलायन्स होइन, हामी अलायन्स चाहिँ यो इकोनोमिक एस्पेक्टबाट हामी गर्छौँ भन्ने हिसाबमा हामी क्लियर हुनुपर्छ त्यसमा।
अब फेरि सुरक्षासँग जोडिएकै सुरक्षा रणनीतिको कुरामा हामी जाउँ। जस्तो त्यो एमसिसी पछि त धेरै विवाद बहसपछि हामीले लागू गऱ्यौँ, अब यो कार्यान्वयनकै चरणमा छ। तर त्यो जुन बेलामा त्यो लागू गर्ने कि नगर्ने भनेर विवाद एकदम चरम उत्कर्षमा पुगेको बेला चाहिँ चीन र अमेरिका बिचको द्वन्द्व नेपाली भूमिमा जुन स्तरमा देखियो नि, एग्रेसिभ डिप्लोमेसी, त्यो अहिले पनि कुनै न कुनै रूपमा त्यो क्लाइमेक्स नभए पनि उनीहरू बिच एक खालको द्वन्द्व देखिरहन्छ। यो अवस्थामा हामी आफू कसरी जोगिने अनि छिमेकीहरूलाई हाम्रा कारणबाट द्वन्द्वमा जान चाहिँ कसरी रोक्ने?
अब यो चाहिँ भेरी युजफुल है हामीलाई हाम्रो फ्युचरको डिस्कोर्स कसरी जाने भन्नेमा हामीले बुझ्नुपर्छ। अब योभन्दा अगाडि म एउटा के कुरा भन्छु भने यही अघि मैले भने नि प्रोलङ्ड पोलिटिकल इन्स्टेबिलिटीले इन्भाइट गरेका कुराहरू उनीहरू सबै अहिले जुन यहाँले भन्नुभयो, यसमा चाहिँ के छ भने अहिले हामीले 3.5 डिकेड्स अघि जुन भने मैले 3.5 डिकेड्सलाई हेऱ्यो भने यसमा कतिवटा सरकारहरू आए होइन, र त्यो मात्र होइन कि 2008देखि अहिलेसम्म भनौँ न रिपब्लिक हुनेदेखि लिएर अहिलेसम्म आयो भने हामीले अहिले अविश्वासको प्रस्तावलाई प्रचण्डजीले चाहिँ प्राइम मिनिस्टरसिप कन्टिन्यू गरे तापनि त्यसलाई पनि हामीले 3 फेजमा हेऱ्यो भने अहिले झन्डैले 16 वर्षमा 16वटा गभर्मेन्ट जस्तो भइसकेको छ अहिले होइन। भन्दाखेरि यो पोलिटिकल इन्स्टेबिलिटीले गर्दाखेरि जुन डाइरेक्सन राष्ट्रले पाउनुपर्ने पाउन सकेको छैन र ठुलो छ। यसबाट चाहिँ लिड हुन्छ तपाईँले प्रश्न उठाउनुभएका कुरा त जियो पोलिटिकल फ्याक्टर्सहरू एउटा। ओके, मैले चाहिँ प्रष्ट रूपमा चाहिँ तिनवटा चिजमा चाहिँ आइडेन्टिफाई गर्छु म चाहिँ यो कुरामा। एउटा चाहिँ भू राजनैतिक इन्फ्लुएन्स चाहिँ जुन किसिमबाट चीन र भारतसित हामी सेन्ट्रल भएर गरिरहेछौँ त्यसको असर एउटा। सेकेन्ड चाहिँ के भने डोमेस्टिक पोलिसिजहरू चाहिँ अनप्रिडिक्टेबल भइरहेछ हाम्रो विभिन्न कारणले गर्दाखेरि। थर्ड चाहिँ जुन नेपालीपन, जुन स्पिरिट, जुन एउटा पेट्रियोटिजम नेपालमा हुनुपर्छ यो डिग्रेड भइरहेको छ। यो थ्री थिङ्स चाहिँ हाम्रो यो प्रोलङ्ड पोलिटिकल इन्स्टेबिलिटी इन्भाइट गरेका कुरा हुन्। अब यो तिनवटा चिजलाई लिएर यसलाई कसरी एड्रेस गर्ने भन्ने प्रश्न चाहिँ अब आउँछ। भन्दाखेरि चाहिँ के गर्नु पर्यो त? पोलिटिकल इन्स्टेबिलिटीलाई कसरी एड्रेस गर्ने भन्दाखेरि पोलिटिकली नै गर्ने हो। पोलिटिकली कसरी गर्नु पर्यो भने सबै राजनेताहरू बसेर होइन, हिजो 12 बुँदे समझदारीले चाहिँ नेपालमा शान्ति लिएर आयो भनेर हामी नेपालको आफ्नो किसिमको गऱ्यौँ भनेर गर्छौँ भने अब यस्तै राजनैतिक सम्झौता चाहिँ यथार्थलाई अहिलेसम्मको प्र्याक्टिसलाई हेरेर गऱ्यो भने कस्तो किसिमको सम्झौता लिएर आएर चाहिँ हामीले धरातलीय यथार्थ, राष्ट्रिय आवश्यकता, रिजनल डाइनामिक्स र ग्लोबल डाइनामिक्सलाई चाहिँ हामीले एड्रेस गर्छौँ भनेर एउटा राजनैतिक बाटो निकाल्नुपर्ने आवश्यकता देख्छु म, नम्बर 1। दोस्रो, हाम्रो इकोनोमिक फ्याक्टर, जुन किसिमबाट हामी चाहिँ अहिले यो माइग्रेसन, वर्किङ माइग्रेसनबाट चाहिँ इकोनोमिकलाई हामीले 28% जिडिपीलाई लिएर हामीले सस्टेन गरेको छौँ, यो ठिक होइन। किनभने त्यसको रिप्लेसमेन्ट पनि भइरहेछ नि।
जस्तो मैले अझै यसमा स्पेसिफिक हुन खोजेको चाहिँ यहाँले भन्नुभयो नीतिसँगै जोडिएकै कुराहरू त आउला, तर छिमेकीहरू दुवै हाम्रा छिमेकी हुन्, अविभाज्य हाम्रो सीमा दुवैसँग छ, तर उनीहरूको द्वन्द्वमा उनीहरू बिच द्वन्द्व पनि हुन्छ, त्यो पनि सत्य छ। तर हामी जोगिने र हाम्रो कारणले उनीहरूलाई द्वन्द्व नहुने पार्टमा चाहिँ अझ अलिकति स्पेसिफिक भएर भनिदिँदाखेरि चाहिँ गर्नुपर्ने हो चाहिँ के हो?
यसमा चाहिँ के भने अघि मैले भने नि, अघि सुरुमा मैले भने नि, चाइना इन्डिया रिलेसनसिप र साउथ एसियन रिलेसनसिप अथवा नेसन टु नेसन रिलेसनसिप भन्ने चाहिँ हामीले तिनवटा एङ्गलबाट हेर्नुपर्छ। एउटा चाहिँ के छ त, इकोनोमिकली कोअपरेसन है, सिक्युरिटी कन्फ्रन्टेसन र पोलिटिकल कम्पिटिसन। यो 3 सीले डिफाइन गरेका चिजहरू हुन्। यसमा हामी नेपाल अथवा अरू साना राष्ट्र नेपालको भनेर अरूको कुरा नगरौँ, हाम्रो कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ हामीले हाम्रो फरेन पोलिसी अब कस्तो किसिमको हुनुपर्छ अब, किनभने चाइना र इन्डियाको रिलेसनसिपमा त जोडिएको छैन यो। चाइना र इन्डियाको कम्पिटिसन, कन्फ्रन्टेसन र कोअपरेसनले मात्र जोडिएको चिज होइन यो। यसमा यथार्थ के छ भने ग्लोबल सिफ्ट जुन छ र अमेरिका र अमेरिकन लेड वेस्टर्न पावर्सहरू पनि यो रिजनमा त्यत्तिकै एक्टिभ छन्, त्यो हामीले बुझ्नै पर्छ।
भनेपछि यो अगाडि पनि यहाँले यो विषयमा चर्चा गरिसक्नु भएको छ, हाम्रो राजनीतिक नेतृत्वले चाहिँ त्यति बृहत र त्यति गहन रूपमा सोचेको छैन र त्यसलाई हामीले भोलि सामना गर्नका लागि हाम्रो नीतिगत एकरूपता चाहिँ हामीसँग छैन, त्यो आवश्यक छ भनेर भन्नुभएको।
छ एकबद्धता भन्दा नि एउटा चाहिँ पोलिटिकल रेजोल्युसन चाहियो, पोलिटिकल पार्टिजका राजनेता सबै बसेर भनौँ न, अहिलेको पोलिटिक्स भनेको चाहिँ किन चाहिँ जनताले चाहिँ नयाँ पार्टीहरू खोजिरहेछन् त होइन भन्दाखेरि यसलाई पनि पोलिटिकली हेर्ने हो भने कम्पिटिसन पुराना राष्ट्र के अरे राजनैतिक दल र नयाँ आएका राजनैतिक दलहरूको बिचका कम्पिटिसन हो। किनभने जनताले के चाहेको छ भन्ने किसिमको पुरानो दलबाट एड्रेस भएन, नयाँ दलले एड्रेस गर्छ भनेर एड्रेस गर्छ कि भनेर एउटा एक्सपेक्टेसन भयो होइन। त्यो हिसाबबाट गइरहेको छ हाम्रो पोलिटिक्स, त्यो त बुझ्नु पऱ्यो यथार्थ होइन। सेकेन्ड चाहिँ हामीले जस्तो रिजनल डाइनामिक्स भने नि अघि मैले तिनवटा थ्योरिजहरूमा जब हामी यो चिज बुझ्न खोज्दैनौँ भन्यो भने हामीले त्यो जहिले पनि हामीले नेपालमा गभर्न गर्दाखेरि यहाँ प्रधानमन्त्रीत्व सिस्टमबाट जुन चलिरहेछ उसले चाहिँ कहिलेकाहीँ चाइनालाई खुसी पार्ने, कहिले इन्डियालाई खुसी पार्ने भनेर देश चल्दैन। हामीले नेपाललाई सेन्ट्रल राखेर उनीहरूको कन्सर्न्सहरूलाई एड्रेस गरेर हामी मुभ गर्नुपर्छ। त्यसमा भनेको चाहिँ हाम्रो पोलिटिकल डिप्लोमेटिक रेजोल्युसनमा जानुपर्छ। हामीले हाम्रो सिक्युरिटी सेक्टरलाई बलियो बनाउन हाम्रो सामर्थ्य पनि छैन, इकोनोमिकली भायबल पनि छैन होइन। त्यही कारण यो चिजबाट हामीले एड्रेस गर्नुपर्छ। भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो प्रिन्सिपली नेपालको थिम भनेको पोलिटिकली नन अलाइन्ड है, इकोनोमिकली मल्टी अलाइन्ड र सिक्युरिटी इन्फर्मेसनल डिजिटल यिनीहरूको स्मार्ट अलाइन्डको हिसाबमा हामी जानुपर्छ। यसले कसरी हामीले दात्री राष्ट्र, हाम्रा शुभचिन्तक, हाम्रा मित्र राष्ट्र, छिमेकी यसबाट चाहिँ यो पोलिसिसलाई लिएर हामी कसरी बेनिफिट लिने ताकि नेपालको अर्थ बढोस्, राजनीतिक स्थिरता आओस् होइन। अब जनतामा चाहिँ राजनीतिक दलप्रति विश्वास बढोस् होइन। तर यसको एड्रेस भनेको त राजनीतिक हिसाबबाटै हो डेमोक्रेसीमा होइन। डेमोक्रेसीलाई त हामीले नकार्न सक्दैनौँ। त्यस कारण जति हामीले अनुभव गऱ्यौँ नि सिस्टम 7.5 डिकेड्स, 3.5 डिकेड्समा जुन अनुभव गऱ्यौँ त्यो अनुभवलाई फेरि टेबलमा राखौँ, के चिज ठिक छ, के चिज बेठिक छ। अब शीत युद्ध 2.0 सुरु भइसक्यो एसियाबाट।
ठिक छ, हामी त्यसमा एकछिन पछाडि कुरा गर्छौँ। अब अझै म यो हाम्रो छिमेकसँगै अझै म केही यहाँबाट उत्तरको अपेक्षा गरिरहेको छु। सुरक्षा सम्बन्ध सन्तुलनका मामिलामा चाहिँ यही दुईवटा हाम्रो सीमा जोडिएको छिमेकीहरूसँग हामीले तुलना गरेर हामी कुन अवस्थामा छौँ? खास गरी हाम्रो सुरक्षा अङ्ग, प्रमुख सुरक्षा अङ्ग नेपाली सेनाको चाहिँ सम्बन्धका हिसाबले हामी दुईवटा छिमेकीसँग हाम्रो सेनाको सम्बन्धका हिसाबले हामी कतिको सन्तुलित कुटनीति हामीले सुरक्षा नीति, सुरक्षा कुटनीति अप्नाइरहेको छौँ?
अब मलाई चाहिँ के लाग्छ भने मिलिट्री मिलिट्री डिप्लोमेसी अथवा सैनिक सैनिक कुटनीतिमा चाहिँ ठुलो सफलता छ, तर सिक्युरिटी राष्ट्र राष्ट्र बिचको सिक्युरिटी रिलेसनसिपमा चाहिँ हाम्रो अझै च्यालेन्जिङ छ।
जस्तो सामान्य हेर्दाखेरिमा चाहिँ अलिकति बढी हामी हाम्रो सेनाको सम्बन्ध पनि भारतसँग अलिकति बढी छ, चीनसँग अलिक कम नै छ। त्यही भएर चीनले त्यति धेरै
यो चाहिँ के भने धरातलीय यथार्थ हो होइन। नेपाल भारत सम्बन्ध भनेको चाहिँ भनौँ न अब हिजो यस नेपाल इन्डियासित कति डिपेन्डेन्ट थियो, इन्डियनको पोलिसी नेपालप्रति के थियो, नेपालको पोलिसी के थियो भनेर सबैलाई छर्लङ्ग छ होइन। र कुन चिज ठिक, कुन चिज बेठिक, कसैले कति चिज राजनीतिकरण भयो, कति चिज बेनिफिटमा आयो भन्ने कुराहरू पनि अहिले उल्लेख गर्ने कुरा भएन। यो पनि सबै चिजमा छ। कोही कोही कहीँ अब अलिकति अब राष्ट्रियता भनेको पनि एन्टी भारत किसिमको पनि हिसाबले पनि हेरिन्छ। अब अर्को चाहिँ के भने अब राष्ट्रियता भनेको होइन, नेपाललाई यो देशबाट कसरी बेनिफिट लिने त भन्ने हिसाबले पनि दृष्टिकोणहरू पनि छन् होइन।
भनेको चीनलाई चाहिँ भारतसँग केही न केही हाम्रो भूगोल अरू कारणले पनि केही न केही बढी सम्बन्ध रहन्छ। त्यसमा यहाँले धरातलीय यथार्थ भन्नुभएको छ यहाँले।
अब यसमा चाहिँ के भइसक्यो भने धरातले यथार्थ अब बदलियो। हिजो जुन भारतको प्रभाव साउथ एसियामा, दक्षिण एसियामा थियो र जुन सिक्युरिटी आर्किटेक्चरबाट इन्डियाले डिजाइन गर्थ्यो, यो परिवर्तन हुँदैछ। त्यो परिवर्तन भनेको चाहिँ
त्यसपछि त्यसो भएपछि अब हामीले सुरक्षाका हिसाबले हाम्रा दुईटा छिमेकीसँग हाम्रो सेनाको सम्बन्ध, हाम्रो सुरक्षा सम्बन्धका हिसाबले चाहिँ त्यसो अब हामीले कसरी सोच्नुपर्ने अवस्था छ?
बस यो चाहिँ के भने अब यथार्थ के भइसक्यो त, अब चीन पनि, अब नेपाल भारत सम्बन्ध, भारत दक्षिण एसिया सम्बन्धलाई हामीले हेर्दाखेरि चाहिँ अब चीनलाई पनि नकार्न सकिँदैन।
भनेपछि चीनसँगको सुरक्षा सहकार्य हामीले अलिकति बढाउनुपर्छ।
चीन पनि आइसक्यो। अब चाहिँ मलाई चाहिँ के लाग्छ भने प्रिन्सिपली मैले हेर्दाखेरि चाहिँ के देख्छु भने म चाहिँ हाम्रा पुराना कल्चरल ट्रेडिसन्सहरूलाई चाहिँ कायमै राखेर नयाँ मौकाहरूलाई चाहिँ आफ्नो बेनिफिटमा कसरी लिने भन्ने दिशामा राष्ट्रिय सोचाइ हुनुपर्छ जस्तो लाग्छ।
त्यही त, त्यसलाई प्रश्न अझ बुझ्ने भाषामा भनौँ न, त्यो भनेको चीनसँग पनि हामीले हाम्रो सैन्य सहकार्य, सैन्य सम्बन्ध अझ बढाउनु पर्यो, विस्तार गर्नुपर्छ भन्ने यहाँको।
मैले राष्ट्रिय सोचाइ भनेको छु है। वान पार्ट सैन्य भनौँ न, बृहतमै जानुपर्छ भन्दाखेरि चाहिँ नेपाल चीनको सम्बन्धमा अब यसलाई कसरी लाने, कसरी यसलाई डिफाइन गर्ने भन्ने पनि हामीले खोज्नुपर्छ, न कि नेपालले पर्यो भने चीन कार्ड पनि इन्डियाको कार्ड पनि खेलेर होइन।
जस्तो यही सैन्य सम्बन्धकै कुरामा नेपाली सेनाको भारत र चीनसँग सम्बन्धको कुरामा भारतसँग हाम्रो सम्बन्ध एक खालको हार्मोनियस नै छ, तर चीनसँग चाहिँ जस्तो सैन्य पार्टमा चाहिँ यो हाम्रो संयुक्त सैन्य अभ्यास पनि लामो समय चाहिँ हाम्रो रोकियो।
अब यसमा चाहिँ मलाई के लाग्छ भने मैले भने नि यो दुईवटा प्रिन्सिपलबाट अगाडि बढ्नुपर्छ नेपाल राष्ट्र है। हामी ल्यान्डलक्ड गऱ्यो, दुईवटा प्रिन्सिपल भनेको चाहिँ के भने हाम्रो ट्रेडिसनल कस्टमरी प्र्याक्टिसेसहरू जुन दक्षिण एसियामा थियो त्यसलाई कायमै राखेर नयाँ अपर्च्युनिटिजहरूलाई हामीले लिएर जाने। त्यो भनेको चाहिँ जुन भारत र के अरे चीन र नेपालको मिलिट्री जोइन्ट एक्सर्साइजेसहरू थियो त्यसलाई हामीले कायम राखेर के बिग्रिरहेको छ र हामीले कमन च्यालेन्जेसहरू एड्रेस गर्ने हो। नेपालले हामीले सिक्ने पाउने पनि हो। नेपाल भारतको बिचमा
त्यो के कुराले चाहिँ त्यसमा समस्या आयो, अलिकति अवरोध आयो जस्तो लाग्छ?
अब मलाई चाहिँ के भने कहिले काहीँ पोलिटिक्समा चाहिँ अलिकति अगाडि बढ्न कुनै चिजलाई चाहिँ यसो क्वाइट राख्ने चलन पनि हुन्छ डिप्लोमेसीमा, कुटनीतिमा। त्यही कारण त्यसलाई किल गरेको होइन, त्यो केही समयलाई एउटा साइलेन्समा बसेको, ताकि यसको कुराहरू धेरै किन चर्चा परिचर्चा गर्नु पर्यो। सुरु त भइसक्यो होइन, सुरु हुँदाखेरि पो त गाह्रो त सुरु गर्नलाई पो त, सुरु भइसकेपछि त्यसलाई कन्टिन्यू गर्नलाई त। त्यसकारण कहिलेकाहीँ चाहिँ डिप्लोमेसीमा क्वाइट डिप्लोमेसी भन्ने हिसाबबाट पनि अगाडि बढाएको हुन्छ।
अब जस्तो यहाँले अगाडि नै भन्नुभएको छ, विश्वको भूराजनीति अब एउटा मात्र शक्ति भन्दा पनि अरू शक्तिहरू पनि, अझ खास गरी अरू क्षेत्रीय शक्तिहरू पनि बढिरहेका छन् र अब एउटा महाशक्ति दुई हो कि अझ त्योभन्दा पनि धेरै बहु ध्रुवीयमा जाने हो कि भन्ने पनि बहस चलिरहेको छ। र त्यसको केन्द्रमा चाहिँ हाम्रो एसिया प्रशान्त र यो आसपासको क्षेत्र बढी देखिएको छ र यसै क्षेत्रमा आधारित भएर धेरै खालका सैन्य गठबन्धनहरू पनि बनिरहेका छन्। यसलाई यहाँले कसरी निहाल्नु भएको छ र नेपालको स्थान त्यसमा कस्तो, कहाँ, र नेपाल त्यसबाट आफू सचेत सजग रहनुपर्ने अथवा
ओके, यसमा चाहिँ के छ भने अब यो सैनिक गठबन्धन, मिलिट्री अलायन्सेसहरू, जोइन्ट मिलिट्री एक्सर्साइजेसहरू चाहिँ अलिकति धेरै नै बढेको छ अहिले होइन। यो त होल एसिया पेसिफिकमा हेऱ्यो भने पनि अब नेटो पनि एसिया पेसिफिकमा आइसक्यो, आसियानको आफ्नै किसिमको बृहत् एक्सर्साइजेसहरू छ, उनीहरूको आफ्नै एक्सर्साइजेसहरू पनि छ, सबै गरिरहेछ। तर मेनली यसमा हामीले हेर्नुपर्ने चाहिँ यसको परेको बेलामा यसको इफेक्टिभनेस, जस्तो अहिले युक्रेनमा रसियाको हमला भयो होइन, नेटो पनि त छ नि त्यहाँ, तर नेटो इफेक्टिभ भएको छ त भन्ने प्रश्नहरू, यस्तो चिजलाई पनि हामीले एउटा विटनेस अथवा केस स्टडीको हिसाबमा हेर्नुपर्छ। तर मलाई चाहिँ के लाग्छ भने यो मिलिट्री एक्सर्साइजेसहरूबाट चाहिँ हामी टाढा बसेर हुँदैन, हामी part of the global environment हुनुपर्छ। तर अघि नै मैले भने जस्तै हामी अलायन्स होइन, कुनै पनि शक्ति राष्ट्रसित हामी अलाइन्ड भएर होइन कि हामी एउटा एज अ इन्डिपेन्डेन्ट स्टेटमा चाहिँ हामी पार्ट अफ the team हुनुपर्छ भन्ने हिसाबमा जानुपर्छ। तर यसको इफेक्टिभनेस भनेको चाहिँ अहिलेको हिसाबमा म त्यत्तिको यो भोलि चाहिँ यहाँ भनौँ न अब यसले चाहिँ इन्फ्लुएन्स गर्न सक्छ अब मिलिट्री डिप्लोमेसीमा भन्दाखेरि त्यसको
त्यसले हामीलाई
पर्सेन्टेज के हुन्छ त? हुन्छ नि इफेक्टिभ भएपछि त भनौँ न, भोलि अलायन्सेसहरूले चाहिँ no, you should not do यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर भन्यो भने त त्यसको असर हुन्छ, तर कतिको असर हुन्छ त भन्ने कुराहरूमा चाहिँ हामीले आङ्कलन गर्न अझै बाँकी नै छ जस्तो लाग्छ मलाई। यो चाहिँ इक्जाम्पल हामीले के स्टडी के त युक्रेनको, जब नेटो नै इफेक्टिभ छैन भने अनि उसलाई सैनिक मद्दत मात्रै गरेरको त युक्रेनलाई मद्दत भएको छ, नभए होइन, उसको आफ्नो सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीलाई, तर नेटोले नै एक्ट गरेको भए के हुन्थ्यो त अवस्था भन्दाखेरि यो यतापट्टिको अलायन्सेसहरूको पनि कुराहरू तिनीहरूले
तर जस हामी सजग भएर हामी आकलन गरेर चाहिँ बस्नुपर्छ,
सजग हुनुपर्छ। तर यसबाट हामी पार्टिसिपेट गर्न घिचघिचाउनु पनि हुँदैन। हामी चाहिँ भनौँ न अब युनाइटेड नेसन्समा मल्टिल्याटरल मल्टिनेसनल एक्सर्साइजेसहरू हामीले गराउँछौँ होइन, हाम्रो फरेन पोलिसीले दिन्छ भन्यो भने हामी मल्टिल्याटरल अरू मिलिट्री एक्सर्साइजेसहरू चाहिँ घिचघिचाएर अगाडि नबढ्नु भनेको पनि ठिक पोलिसी होइन जस्तो लाग्छ। तर अलायन्समा जानु हुँदैन।
अब यसैमा चीन अमेरिकासँगै पश्चिमा राष्ट्रहरूले पनि पछिल्लो समय चाहिँ नेपाली सेनासँगको सम्बन्ध विस्तारलाई प्राथमिकता दिएको देखिन्छ। यो अवसर मात्र हो कि यससँग जोडिएका चुनौती पनि छन्?
अब अलायन्सेसमा नजानु भनेको चुनौती हो होइन, अलायन्समा जानु भएन, त्यो चुनौती हो होइन। तर यसको सहयोग लिनु भनेको चाहिँ अहिले चाहिँ बढेको देखिन्छ, तर यो पहिलादेखि नै भइरहेका चिज पनि हुन् है सहयोगहरू चाहिँ। अब अहिले चाहिँ भन्न यो बढ्यो कि यो गरेको भन्दाखेरि चाहिँ अब आफ्नो आफ्नो डिप्लोमेटिक एफर्ट्सहरू, कुटनीतिक एफर्ट्सहरूबाट चाहिँ यो देशलाई आवश्यकता परेको चिज हामीले गरौँ ताकि गुडविल होस् भन्ने हिसाबबाट हो, अवसर हो।
त्यही त, यो अवसर हो कि चुनौती हो? यसबाट कसरी लाभ लिने हामीले?
अब यसमा लाभ लिने भनेको चाहिँ के भने हाम्रो आवश्यकता के हो होइन, हाम्रो पोलिसिज के हो भनेमा जब हामी राजनैतिक हिसाबबाट युनाइटेड हुन्छौँ भने यसलाई चाहिँ हामीले एउटा सहयोगको हिसाबमा लिएर आफ्नो सुरक्षाको अङ्गहरूको चाहिँ क्यापेबिलिटिज बढाउनु भनेको अवसर हो।
बेला बेला नेपाली सेनाका तर्फबाट चाहिँ हाम्रो खुला सीमाको बारेमा अवधारणाहरू आइरहेको हुन्छ। भारतसँगको खुला सीमालाई चाहिँ सेनाले प्रमुख सुरक्षा चुनौती मध्येको एउटा भनेर भन्ने गरेको छ। के भारतसँगको खुला सीमा चाहिँ हाम्रो लागि सुरक्षा चुनौती हो?
यसलाई हामीले राम्रोसित म्यानेज गरेनौँ भने भविष्यमा यो सुरक्षा चुनौतीको हिसाबमा आउँछ। तर यसलाई हामीले राम्रोसित म्यानेज गरेनौँ भने वर्ल्डमा धेरै इक्जाम्पल्सहरू छ। अब ओपन बोर्डर भएका देशहरू अथवा फ्री, जस्तो क्यानाडा, युएस होइन, यो फ्री बोर्डरहरू आफ्नो पासपोर्टले ट्राभल गर्न पाइनेहरू पनि छ। तर यसमा चाहिँ मुख्य कुरा चाहिँ के भने नेपाल भारत सम्बन्ध अथवा नेपाल भारत खुला सिमानालाई चाहिँ हामीले चुनौती आउनुभन्दा अगाडि नै यसलाई म्यानेज चाहिँ गर्नुपर्छ।
यसमा अझ अलिकति स्पेसिफिक भएर हेर्दाखेरिमा हाम्रो जोसँग सीमा जोडिएको छ भारत र चीन, उनीहरूको खास चासो चाहिँ नेपालसँग जोडिएर आउने सुरक्षा खतरासँग रहेको देखिन्छ होइन। अब चीनले चाहिँ पटक पटक तिब्बत मामिला अनि भारतले चाहिँ यो नेपालको सीमा प्रयोग गरेर हुने क्रस सीमापार आतङ्कवादसँग जोडिएर भारत अलिकति बढी सजग भएको देखिन्छ। बेला बखत उनीहरूका भनाइहरू पनि यसमा आइरहेका हुन्छन्। यसमा हामीले गर्नुपर्ने चाहिँ के हो?
अब यसमा चाहिँ के भने जबसम्म हामीले हाम्रो टेरिटोरी अथवा हाम्रो परराष्ट्र नीतिमा हाम्रो नेपालको टेरिटोरी चाहिँ अरूको असर पर्ने कुराहरूमा उ गर्न दिँदैनौँ भनेर हाम्रो जुन कमिटमेन्ट छ, त्यो नीति छ, तर त्यो नीति कार्यान्वयन कसरी भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले आफ्नो आन्तरिक हिसाबबाट सहयोगबाट लिएर हाम्रो क्यापेबिलिटिज बढाएर हामीले आफै एड्रेस गर्ने कुरा हो त्यो।
त्यो नीति त हाम्रो छ त।
हामीले सहयोग लिएर, सहयोग भनेको इकोनोमिकली त हामी कुन किसिमको तहसम्म हामीले अब सेना, प्रहरी, सशस्त्र र अनुसन्धान, इन्फर्मेसनल उसलाई चाहिन्छ भन्ने त हामी नसक्यौँ भने सहयोग त लिनु पऱ्यो नि। तर त्यो सहयोग लिएर चाहिँ के छ, त्यो नीति जुन छ त्यो नीतिलाई एड्रेस गर्न हो, ताकि
भनेको उनीहरूले राखेको यो दुईटा छिमेकीले राखेको यो दुईटा आफ्नो आफ्नो विषयको चासो यो जायज छ भनेको हामीले उनीहरूलाई जति प्रत्याभूति हामीले दिनु सक्नुपर्ने हो त्यहाँ हामी चुकेका छौँ।
एड्रेस गर्नु जायज छ, जायज छ। हामी चुकेका छौँ, हामी चुकेका छौँ क्या त अगेन पोलिसीको कारणले, स्ट्रक्चरल्सको कारणले, गभर्नेन्स गर्ने सिस्टमको कारणले, अथवा यसलाई म सबै लेट गऱ्यो भने चाहिँ एउटा के हो त, तपाईँले प्रायोरिटी केमा दिनुहुन्छ भनेपछि हाम्रो राजनैतिक अस्थिरता।
अब यहाँ सेनाबाट अवकाश प्राप्त मान्छे अहिले पनि अध्ययन अध्यापन गरिरहनु भएको छ। हाम्रो परराष्ट्र नीति सञ्चालनमा अहिलेको समयमा नेपाली सेनाको स्थान र भूमिका चाहिँ के देख्नुहुन्छ?
अब नेपाली सेनाले चाहिँ नेपालको परराष्ट्र नीतिमा जुन किसिमको एउटा खम्बा भनेको चाहिँ एउटा वर्ल्ड पिस भन्ने छ, त्यसमा कन्ट्रिब्युसन धेरै राम्रो गरेको छ। अहिले हामी विदेशमा चाहिँ हाम्रो चिन्ने भनेकै नेपाली सेनाले चाहिँ एउटा वर्ल्ड पिस मात्रै होइन कि हाम्रो सिक्युरिटी सेक्टरले, नेपाली सेना मात्रै होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी जुन किसिमबाट उनीहरूको कन्ट्रिब्युसन छ वर्ल्ड पिसमा, त्यो वर्ल्ड पिसको हिसाबले एउटा ठुलो कन्ट्रिब्युट गरिरहेको छ भन्दा एउटा पिलर परराष्ट्र नीतिको लागि चाहिँ ह्यान्डल गरेको छ यसले। त्यही कारण यसलाई चाहिँ हामीले अझै बढाउँदै लान सक्नुपर्छ होइन, पोलिसी त्यसमा केन्द्रित हुनुपर्छ। तर यो म भएको पनि देख्छु, किनभने विभिन्न ठाउँमा पोलिटिसियन्सहरू जहाँ गए तापनि जे गरे तापनि यसलाई प्राथमिकताको हिसाबबाट नै बोलिएको हुन्छ। त्यही कारण त्यो चाहिँ म देख्छु, तर सराहनीय छ यो।
तर जस्तो हामीले त्यति धेरै अब अहिले त एक नम्बरमा हामी छौँ संयुक्त राष्ट्रसङ्घको शान्ति सैन्य मिसनमा चाहिँ, तर हामीले यसबाट हाम्रो ख्याति पनि छ होइन, तर हामीले लाभ चाहिँ कति लिन सक्यौँ त? के सेनाले पाउने, सेना प्रहरीले पाउने अतिरिक्त सुविधा मात्रमा हामीले चित्त बुझाउनु पर्ने हो?
अनि यसमा चाहिँ के भने एउटा राष्ट्रले गर्नुपर्ने गौरवमा पनि एउटा ठुलो कन्ट्रिब्युसन छ। राष्ट्रको एउटा फरेन पोलिसीलाई एउटा टेवा दिने पनि ठुलो एउटा खम्बाको हिसाबमा उभिया छ। अब आन्तरिक हिसाबबाट चाहिँ भनौँ न सेनाले अब त्यसबाट आउने त्यसलाई एउटा मौकाको हिसाबमा लिने इन्स्टिट्युसनल डेभलपमेन्टलाई अब प्रहरीले, सशस्त्रहरूले जो पार्टिसिपेट गर्छन् त्यसमा गर्नु, यसलाई अट्र्याक्टिभ बनाउनु पनि उत्तिकै च्यालेन्जिङ पनि छ अहिलेको अवस्थामा होइन। जस्तो भनौँ न अब अहिले बाहिर विदेशमा यति मौकाहरू आइरहेछन् होइन, यो मात्रै पनि मौका होइन भन्ने किसिमको एउटा ट्रेन्ड पनि आइरहेछ। यसलाई पनि हामीले एड्रेस गर्दै जानुपर्छ। तर जुन पर्फर्म हाम्रो सिक्युरिटी सेक्टरले चाहिँ युएनमा गरिरहेका छन् र एउटा जुन राष्ट्रको एउटा नाम चाहिँ एउटा उच्च स्तरमा राखेको छ, यसलाई चाहिँ अलिकति च्यालेन्ज र धेरै चाहिँ राम्रो गरेको हिसाबमा लिनुपर्छ।
तर त्यसपछि त्यसबाट चाहिँ नेपाली सेनाले आफ्नो सैन्य आधुनिकीकरण, सैन्य प्रभावकारिता जुन हाम्रो देशभित्र छ त्यसको विस्तारमा लाभ लिन सकेका छ।
यसमा चाहिँ सेनाले चाहिँ जुन किसिमको भूमिका गरेको छ, यो चाहिँ जस्तो मेडिकल फेसिलिटिज भयो, एजुकेसन फेसिलिटिजहरू भयो, यसमा चाहिँ एकदमै सराहनीय काम गरेको छ होइन। त्यो भनेको चाहिँ एउटा मान्छे जसले राष्ट्रको सिन्दुर लगाएर म बलिदान हुन तयार छु भनेर 24 घन्टा खटेर ब्यारेक ब्यारेकमा हिमालदेखि पहाडदेखि तराईसम्म बसेर आफ्नो हिसाबमा एक्लै बसेर आफ्नो परिवारलाई टाढा राखेर गर्ने चिजहरूलाई चाहिँ हामीले यसलाई चाहिँ प्रोत्साहन गर्ने भनेको त्यो चिजलाई सेनाले जुन एड्रेस गरेको छ त्यसले ठुलो भूमिका त खेलाएको छ नि उसको मोरालको लागि। ए मेरो परिवार पनि लुक्ड आफ्टर छ, मैले यसरी एजुकेट गर्न पाउँछु, मलाई यसो मेडिकलहरू यसरी कम कम पैसामा मेरो केटाकेटी पढाउन पाउँछु भन्ने किसिमको जुन योगदान यही चिजबाट भएको छ, यसलाई चाहिँ हामीले एउटा राष्ट्रलाई ठुलो कन्ट्रिब्युट गरेको छ यस इन्स्टिट्युसनले भन्ने हिसाबमा लिनुपर्छ।
अब सैन्य कुटनीतिकै फेरि कुरा गरौँ। नेपालले चाहिँ नाकाबन्दीको सामना पनि पछिल्लो समय पनि गर्नु पर्यो भारतसँगको सम्बन्धको कारणले लिएर, र त्यतिखेर चाहिँ त्यो नाकाबन्दी हटाउन सेना मार्फत गरेको पहलले चाहिँ नतिजा आएको हो भनेर भनिन्छ।
अहिले मैले अघि नै कुरा गरेँ, यसमा चाहिँ केमा रिलेट गर्नुपर्छ भने यही के अरे हाम्रो धरातले यथार्थ के ट्रेडिसनल र कस्टमरी प्र्याक्टिसेसलाई कायम गरेर नयाँ अपर्च्युनिटी लिनुपर्छ भनेर जुन भनेको छु नि मैले, यसमा यसकै कन्ट्रिब्युसन्सहरू यिनीहरू।
भनेपछि हामीले हाम्रो सेनालाई चाहिँ पनि कुटनीतिको कुनै पार्टमा चाहिँ प्रयोग गर्न सकिन्छ।
त्यसकारण सेनाको सकिन्छ र त्यो सकिने मात्र होइन कि अहिले पनि त छ नि हाम्रो डिफेन्स एट्यासेसहरू छन्, यो छन् र हाम्रो साउथ एसियन कन्ट्रिजहरूसँग त मोरलेस सबै कन्ट्रिजहरूमा छ। यसलाई अझै बढाउँदै पनि लानुपर्छ जस्तो लाग्छ मलाई अहिलेको यथार्थ, अहिलेको रिजनल सिचुएसन, अहिलेको ग्लोबल सिचुएसनलाई हेरेर होइन। यसमा अब कन्जुसाइ गर्नु हुँदैन, यसले पेमेन्ट गर्छ। यसकारण सैन्य सैन्य कुटनीति अथवा सैन्य सैन्य बिचका रिजनल अर्गनाइजेसन, अघि जुन यहाँले पनि कुरा उठाउनु भयो नि छैन, यसको चाहिँ राष्ट्रको रिलेसनसिपको स्थायित्वलाई धेरै मद्दत गर्छ।
अब हामी गोर्खा सैन्य भर्नाको बारेमा कुरा गरौँ। 1940को सन्धि पछाडि जारी भारतीय गोर्खा सैनिक भर्ना चाहिँ अहिले आएर भारतले सुरु गरेको अग्निपथ अग्निवीर स्किमका कारण नेपालले जनाएको आपत्तिपछि अवरुद्ध छ। तर न नेपालले हामी अब कुनै भविष्यमा चाहिँ भारतीय गोर्खामा भर्ना हुन दिन्नौँ भनेको छ, न चाहिँ यो निरन्तर छ भनेको छ, स्थगित मात्र भनेको छ, त्यही अवस्थामा छ। यसमा के हुनुपर्थ्यो?
यसमा चाहिँ के हुनु पर्थ्यो भने सबभन्दा ठुलो मिस्टेक चाहिँ भारतले आफूलाई ग्यारेन्टी लिनु। ग्यारेन्टी के लियो त, अग्निपथ भएपछि नेपाली मान्छेहरू भर्ना हुन आइहाल्छन् नि भन्ने एउटा ग्यारेन्टी लिनु।
र नेपालले पनि यस्तो अग्निपथ हुन लाग्छ भनेर चाहिँ या हाम्रोलाई के असर पर्छ भनेर चाहिँ त्यसमा नसोच्नु भन्दाखेरि पहिले नै भन्दाखेरि यो कुटनीतिक वार्ता जुन हुन सकेन त्यसको फलस्वरूप अहिलेको समस्या आयो।
पहिले नै के भन्नु, अब के हुनु?
अब अहिलेको समस्यालाई समाधान गर्नु पर्यो। अहिलेको समस्या समाधान गर्ने भनेको म फेरि त्यही प्रिन्सिपलमा जान्छु, आफ्नो कस्टमरी ट्रेडिसनल प्र्याक्टिसेसलाई कायम गरेर नयाँ अपर्च्युनिटिज लिने भने चाहिँ के भने अग्निपथमा हामीले पार्टिसिपेट गरेर नेपाल र भारत सरकार बिच एउटा कमिटी बनाएर यसलाई कसरी एड्रेस गर्ने, नेपालको ग्रिभेन्सेस के हो, भारतले चाहिँ के चिजबाट यो गर्न सक्दैन। किनभने यो एउटा हामीले हाम्रो नेपालको विश्वास त के भने यो राजनीतिक डिसिजन भन्दा पनि अग्निपथ राजनीतिक डिसिजन भन्दा पनि यो प्रोफेसनल डिसिजनबाट आएको कुरा भनेर हामीले मान्यता लिएर यो वार्तालाई पनि कायम गर्नुपर्छ र 4 वर्षभित्र चाहिँ यसलाई समाधान गर्नु पर्यो। किनभने सैनिक सेना भनेपछि चाहिँ जब ग्याप हुन्छ त्यसमा ठुलो अन्तर पर्न जान्छ कि।
तर भारतका अधिकारीहरू विदेश मन्त्रीसम्मको पनि भनाइ आएको थियो विदेश मन्त्रालयको एउटा चाहिँ पत्रकार सम्मेलनमा चाहिँ अब यो यदि नेपालले त्यो शर्त नेपाललाई चित्त बुझ्दैन भने हामी नलिन सक्छौँ, हामी अरू ठाउँबाट त्यसको पूर्ति गर्छौँ भनेर पनि भने।
अब यो किसिमको भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो भारत र नेपाल दुवैको राष्ट्र एउटा रणनीतिक इन्ट्रेस्टमा भएका कुराहरू हुन्, यो राष्ट्र हितकै कुराहरू हुन्। त्यो भारतले सोच्यो भने पनि उसको गलत सोचाइ हुन्छ, नेपालले पनि हामीलाई यो गर्छौँ गर्दै गर्दैनौँ अहिलेसम्म भनेर गरे पनि यो गलत सोचाइ हुन्छ। त्यही कारण मेरो सल्युसन चाहिँ, मेरो रेकमेन्डेसन चाहिँ के छ भने यसको चाहिँ स्ट्रेटेजिक इम्प्लिकेसन्स अर्को 10 वर्षमा 15 वर्षमा अर्कै हिसाबबाट हुने भएर यो सानो राष्ट्रलाई भन्दा पनि ठुलो राष्ट्रलाई अझै महत्त्व हुन्छ। त्यसकारण भारत नै अलिकति ओपन भएर यो चिजलाई चाहिँ गरेर एउटा कमिटी बनाएर 4 वर्षभित्र अथवा 2 वर्षभित्र यो प्रब्लमलाई सल्भ गरेर र यो रिक्रुटमेन्ट्सहरू चाहिँ कायमै गर्यो भने हुन्छ। किनभने यो रिक्रुटमेन्ट कायम भएन भने के भइरहेछ भने नेपाली युवा त एभरेजमा 1400देखि 1600 त बाहिर गइरहेकै छन् हरेक दिन, होइन? यसलाई कायम गर्ने कि बरु त्यो चिज पनि त एउटा ट्रेडिसनल चलिरहेका चिज हो, त्यो पनि एउटा पार्ट त थियो नि नेपालको लागि, होइन? जसले गर्दाखेरि चाहिँ नेपाल भारत सम्बन्धमा हाम्रो केही चिज पऱ्यो भने एउटा स्ट्रङ कन्भिक्सन त नेपालले स्ट्याम्प डाउन गर्न सक्थ्यो नि, त्यो त लुज गर्छौँ नि हामीले।
अब अर्को कुरा, नेपालको भारत र बेलायतसँग त धेरै लामो समयदेखि 1947 यता नै सैन्य भर्नाको सम्झौता सन्धि छ। हामी त्यसै अन्तर्गत हाम्रा नागरिकलाई चाहिँ त्यहाँ काम गर्न दिइरहेका छौँ। तर अहिले पछिल्लो बदलिएको समयमा चाहिँ रसिया युक्रेन युद्धमा रुसका तर्फबाट नेपालीले लडे, कतिपयको ज्यान पनि गुम्यो र त्योभन्दा बाहेक पनि अन्य देशहरूमा जस्तो फ्रान्सको सेनामा फरेन लिजनमा चाहिँ नेपालीले काम गरिरहेको हामी सुन्छौँ, अमेरिकाको सेनामा काम गरिरहेको सुन्छौँ र कतारले पनि नेपालबाट चाहिँ सुरक्षा कर्मीहरूका रूपमा मागेको, तर हामीले दिएका छैनौँ, होइन? भनेको नेपालीहरूलाई चाहिँ सैन्य रूपमा चाहिँ माग, जस्तो अब सिङ्गापुर र चाहिँ ब्रुनाईले चाहिँ बेलायत मार्फत लिएर उनीहरूले आफ्नो सुरक्षामा लगाइरहेका छन्। अब हामी यो चिजमा अलिकति ओपन अप भएर हाम्रा नागरिकको हकहितलाई पनि ध्यानमा राखेर खुला हुने कि यो चिज बन्द गरिदिने?
अब यो ह्युमन राइट्स डिक्लेरेसनले चाहिँ एउटा इन्डिभिजुअल राइट्सलाई पनि एउटा प्राथमिकता दिएको हुन्छ, एउटा त्यो। अर्को चाहिँ राष्ट्र पोलिसिजहरू पनि हुन्छ। अब यो चिजहरू उत्पन्न हुने भनेको चिज सरप्राइजमा भएका चिज होइन, यो बिस्तारै बिस्तारै आएका चिजहरू हो। यसमा चाहिँ म गलत के देख्छु भने यो चिज हुन जान्छ अब भनेर चाहिँ हाम्रो नीतिको कमी कमजोरीहरू हुन्, होइन? हाम्रो चाहिँ नीति अनुसार चाहिँ जबसम्म यो हाम्रो बाइल्याटरल ट्राइल्याटरल ट्रिटिजहरू मार्फत जुन रिक्रुटमेन्ट भएको छ यो मर्सनरिज होइनन्, यो ट्रिटी मार्फत भएका चिजहरू हुन्। त्यही कारण तर जुन रिक्रुटमेन्ट ट्रिटी बाहेक भएका छन् यी भनेका मर्सनरिजहरू हुन् हो है।
भाडाका लडाकु।
त्यही कारण यो चिजमा हामी क्लियर हुनुपर्छ, हाम्रो नेपालको पोलिसिज के हो, होइन? डुअल सिटिजनसिपका कुराहरू उठ्छन् यसमा, अब यसमा इन्डिभिजुअल राइट्सका कुराहरू हुन्छन्, नेसनल पोलिसिजका कुराहरू हुन्छन्, होइन? पोलिसिजहरू आउट बाहिर निकाल्ने कुराहरू हुन्छन्। त्यही कारण हामी चाहिँ भोलि अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय डिभाइड भइरहेको बेलामा चाहिँ नेपाल राजनैतिक हिसाबले र कुटनीतिक हिसाबले एम्बारेसमेन्टमा पर्नु हुँदैन। त्यो भनेको हाम्रो आफ्नो पोलिसिजहरू करेक्ट हुनु हो। त्यो भन्दाखेरि जस्तो फ्रेन्च लिजनमा पार्टिसिपेट गर्छन् भने ठिक छ नि, आर्मीमा पार्टिसिपेट गर्नु उसको इन्डिभिजुअल राइट्सले गयो, तर दोहोरो सिटिजनसिपले चाहिँ नेपालको नियमले मिल्छ कि मिल्दैन त भनेमा हामी क्लियर हुनु पर्यो। त्यो मात्र होइन कि भोलि त्यो सिटिजन्सलाई चाहिँ केही भयो भने उताको राष्ट्र जिम्मेवार हुनु पर्यो, हामी हुँदैनौँ भनेर हाम्रो आफ्नो सिटिजन्समा पनि त क्लियर हुनु पर्यो नि, होइन?
हामीले
तिमीहरू जाऊ, इन्डिभिजुअल राइट्सको कुराहरू हुन्, तर नेपाल राष्ट्रको जिम्मेवारी र दायित्व र अकाउन्टेबल भनेको चाहिँ यो हो है, हाम्रो नियमले यो दिन्छ भन्ने कुरामा जबसम्म हामीले आफ्नो सिटिजन्सहरूलाई, आफ्नो नागरिकहरूलाई हामी क्लियर पार्न सक्दैनौँ, अनि हाम्रो पोलिसीको गलत भन्नुभयो कि पऱ्यो कि परेन।
अब जस्तो त्यही त नयाँ अवसर आएको ठाउँमा खोल्ने कि नखोल्ने त हामीले
अब नयाँ अवसर भनेको चाहिँ त्यसले अब राष्ट्रहितको लागि कसरी बेनिफिट गर्छ, के गर्छ भन्ने कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ यसमा।
यसबारेमा बहस भएको छैन।
यसमा बहस पनि हुनु पर्यो, बहस पनि हुनु पर्यो। अब यसमा चाहिँ एउटा नीतिगत हिसाबबाट के ठिक के बेठिक, माइग्रेसन जुन किसिमबाट बढिरहेछ भन्ने कुरामा चाहिँ एउटा निर्जोलको एउटा ऊ निकालेर अगाडि जानुपर्छ।
अब हामी अन्तिम अन्तिमतिर छौँ। मलाई सोध्नै मन लागेको प्रश्न, तपाईँ अहिले हामी गणतन्त्रमा छौँ, तर तपाईँ राजतन्त्र कालमा पनि दुईजना राजासँग तपाईँले काम गर्नुभयो र नजिकसँग रहेर तपाईँले काम गर्नुभयो र अहिले अध्ययनमा पनि तपाईँ हुनुहुन्छ। राजतन्त्रकालमा र कतिपयले भन्ने गरेका छन् होइन, हाम्रो चाहिँ परराष्ट्र नीति त राजतन्त्र हुँदाखेरिमा अलिकति हाम्रो एउटा हाम्रो ओज थियो, अहिले सबै खस्कियो भनेर पनि एकदमै आलोचना हुन्छ गणतान्त्रिक नेताहरूको। त्यतिखेर कस्तो थियो यो विदेश नीतिका सवालमा,
अब यसमा चाहिँ के हेर्नुपर्छ, पहिले हामीले भनौँ न अहिलेका अब 7.5 डिकेडमा हेऱ्यो भने चाहिँ विभिन्न शासन व्यवस्थाहरू भयो। त्यो शासन व्यवस्थामा चाहिँ अब पोलिसिजहरू अडप्ट हुने भन्दाखेरि फरेन पोलिसी पनि कस्तो किसिमबाट भयो भन्दाखेरि चाहिँ त्यो बेलामा मोर अलिकति युनाइटेड होइन, पोलिटिकल पार्टी सेन्ट्रिक होइन कि राष्ट्र सेन्ट्रिक हिसाबबाट चाहिँ पोलिसीहरू एक्सर्साइज भएको चाहिँ पाइन्थ्यो। अब अहिले चाहिँ मोर को प्रधानमन्त्री छ त, कुन पार्टीको छ भनेर चाहिँ त्यो पार्टी सेन्ट्रिक राष्ट्रिय परराष्ट्र नीतिहरू हुन लागेको हो कि भन्ने महसुस गरेको हुनाले यो भयो।
कुन पार्टीको सरकार?
तर करेक्सन गर्ने भने त के भने ए राष्ट्र नीति के हो त हाम्रो परराष्ट्र नीति भने सबैले त्यो चिजलाई पार, झन् डेमोक्रेसीमा त पार्लियामेन्ट छ, पार्लियामेन्टबाट हाम्रो यस्तो हुन्छ भनेर पास गर्न सक्यो भने त्यो जस्तो बलियो त के हुन्छ र?
अब त्यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह जसले चाहिँ सार्कमा पर्यवेक्षकका रूपमा चीनलाई ल्याउने एउटा प्रस्ताव गर्नुभयो होइन, त्यो कारणले गर्दाखेरिमा भारतले चाहिँ यो चाइना कार्डको प्रयोग गर्यो भन्ने उसको बुझाइको कारणले गर्दाखेरिमा इभन राज संस्था नरहनुमा पनि त्यो चिजले भूमिका खेल्यो भनेर पनि भन्छ नि।
त्यसलाई नकार्न मिल्दैन। यसमा चाहिँ के छ भने भारतको जुन भूमिका थियो होइन परिवर्तनमा अथवा नेपालको राजनीतिक परिवर्तनमा जुन भूमिका थियो 63 सालमा पनि त्यो भूमिका त्यत्तिकै नै अझै अझै बलियो रूपमा पनि थियो। तर त्यो चाहिँ कसरी आएको थियो भने भारतको नीति भएर आएको होइन कि भारतमा सरकारमा भएका दलहरूको नीतिबाट आएका परिवर्तनहरू हो। नेपालमा जुन परिवर्तन भएको छ अहिले, यसलाई चाहिँ हामीले एनालाइज गर्दाखेरि चाहिँ कसरी हेर्नुपर्छ भने यो धरातलीय यथार्थमा नेपालले खोजेको परिवर्तन जुन चाहिँ भविष्यमा रिजनल र डाइनामिक्स यस्तो हुन्छ भनेर आएका परिवर्तन हुन् कि आइडियोलोजिकली इन्सेक्योर र अरूको प्रेसरमा, कुटनीतिक प्रेसरबाट आएका परिवर्तन हुन्। यो नेपालीले आफैले लिएर आएका परिवर्तन भनेर त हामी बहस गर्छौँ, तर हो त रियलमा
भनेको छिमेकको
भनेको चाहिँ भने छिमेकीको रोल ठुलो थियो। त्यो छिमेकी पनि यो भारतको नीतिबाट आएका होइन, भारतमा तत्कालीन सरकारमा भएका उसबाट आएका हुन्। र यसलाई चाहिँ मान्यता के मान्नुपर्छ भने हो राज संस्था चाहिँ भारतभन्दा चीनसित बढी नजिक छ भन्ने हिसाबबाट पनि आएको हो भन्नलाई चाहिँ घिसिसाउनु पर्दैन।
त्यतिखेर छिमेकका चासोमा चाहिँ दरबारको भूमिका के रहन्थ्यो?
अब भनौँ दरबारको भूमिका भन्दाखेरि अब दुई पार्टबाट हेर्नु पर्यो। भनौँ एउटा चाहिँ एक्टिभ मोनार्की हुँदाखेरि चाहिँ अब त्यहाँको सेक्रेटेरिएटहरूबाट जसले परराष्ट्रको हेर्थ्यो त्यसबाट गाइडेड पोलिसिजहरू आउँथ्यो परराष्ट्रको,
62-63 अगाडिकै कुरा गरौँ।
62-63को राजा ज्ञानेन्द्रको शासनकालमा त्यसरी आउँथ्यो। अब अर्को चाहिँ कस्तो भने अब परराष्ट्र मन्त्रालय अथवा परराष्ट्र मन्त्री प्रधानमन्त्री मार्फत सरसल्लाहबाट हुने प्र्याक्टिसेसहरू पनि 2047 सालको संविधानले कल्पना गरेका कुराहरू त्यो पनि प्र्याक्टिस भएको छ।
जस्तो अब अहिलेको गणतान्त्रिक सरकार नेतृत्वलाई चाहिँ तपाईँले जुन अरू पार्टमा त हामीले धेरै चर्चा गरिसक्यौँ, अब अन्तिमै छौँ। तर दरबारले लिने छिमेक सम्बन्धको नीतिको आधारमा उनीहरूलाई के पाठ उनीहरूले लिनुपर्छ जस्तो लाग्छ?
दरबारले लिने भन्दा पनि त्यो बेलामा चाहिँ के थियो भने राष्ट्रहितका निम्ति कुन हिसाबबाट अगाडि बढ्यो भने एउटा पाटा हुन्थ्यो, राजनैतिक दलको कम्पल्सन्स एउटा पाटा हुन्थ्यो, यसको मिक्सचरहरू थिए। अब अहिले चाहिँ के भयो भने अब त्यो चाहिँ राष्ट्रको लागि चाहिँ त्यो दुईवटा शक्तिको एउटा भूमिका थियो। अब अहिले चाहिँ के भयो भने त्यो राष्ट्रियको एकता भन्दा राष्ट्रियमा युनाइटेड राष्ट्रिय पोलिसी भन्दा पनि राजनैतिक दल केन्द्रित पोलिसिजहरूले चाहिँ राष्ट्रिय पोलिसीलाई ओभरटेक गरेको पाइन्छ अहिले चाहिँ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाइदिनु भयो, धन्यवाद।